सापको मामा।
यो अबुको दिदी।
मामा।
हजुर, हेलो साथीहरू, गुड मर्निङ एन्ड welcome छ हजुरहरूलाई घनश्याम निष्ठा भ्लगमा आयो।
आउँछ के कस्तो तपाईँ बोल्नु।
हजुरहरू सबैजना सन्चो हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि हामी चाहिँ कहाँ जान लाग्यो भने फुपू घर जान लाग्यो। के गर्न भन्यो भने हजुरहरूलाई अहिले गएर म भन्छु। हाम्रोतिर मकै यत्रो यत्रो भइसक्यो हो। घाँस काट्नु भएको आमा?
घाँस काटेको केही छैन,
अँ जङ्गलमा पनि खालि सालको पात मात्रै।
सालको पात पनि छैन। यसपालि दसैँ आएर केही छैन, केही छैन। छक्का पलाउन थाल्यो।
त्यो पनि तल तल त्यो पनि छैन, अलि माथि माथि छ।
खै माथि गएको पनि छैन, घाँस
हेर्नु साथीहरू, कति राम्रो फुल खेलिरहेछ यसमा चाहिँ। यो के को फुल भन्छ तर मलाई थाहा छैन। यो चिउरीको। काली, ए काली, ए काली, मलाई बोक्न अप्ठ्यारो हुन्छ
मलाई चाहिँ कुन्दाको सजिलो भइरहेछ।
साथीहरू। यो चाहिँ यसलाई के भन्नुहुन्छ हजुरले? तर हाम्रो यसमा गुन्द्रुक हाल्छ हौ, कस्तो मिठो अमिलो हुन्छ गुन्द्रुक। काँटीको साग, पछाडि कति राम्रो भइरहेछ, मिठो हुन्छ साथीहरू।
यो साग पनि फलिरहेको छ। यहाँ त्यो ठुलो ढुङ्गाबाट पानी आउँछ आउँछ क्या मम्मी।
टाँकीको बोट यहाँ छ, टाँगीको साग यसलाई भन्छ साथीहरू।
अस्ति हामीले साप कहाँ मलाई हान्दा कहिले हान्दा हेर्नु।
हामी चाहिँ बाटोमा छु, माथि पुग्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ फुपू घरमा आइसक्यो, देख्न सक्नुहुन्छ फुपूको घरको बाख्रा। अनि हामी चाहिँ यहाँ बस्दैछौँ साथीहरू। गर्मीले लास्टै गर्मी छ। कालिया, म, बाबु चाहिँ हामी यहाँ बसिरहेको छौँ साथीहरू। हजुरको ठाउँतिर कतिको गर्मी छ? हाम्रोमा चाहिँ लास्टै गर्मी छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ आँप माथि आँप फलिरहेछ, आँप फलिरहेछ। त्यति साह्रो चाहिँ छैन, अलिअलि राम्रो देखिरहेको छैन क्लियर साथीहरू। हामी चाहिँ यहाँ के गर्न आयो भने हामी बाँस काट्न आएको। के गरे यो त फुपू घर त भत्काएर फालिदिने हो कि हो। हामी चाहिँ त्यो बाँस, त्यो परको बाँस काट्न आएको हो साथीहरू। त्यो बाँसलाई काट्ने थाङ्ग्रो बनाउनुको लागि चाहिँ हामी बाँस काट्न आएको। साह्रो गर्मी भएको छ। तिनीहरू साथीहरू म एकैछिनमा देखाउँछु है त। हेर्नुमा मेरो घर फुपू घर भत्काइरहेको छ एउटा गुन्डाले। पख तँलाई अब
बहिनी हेरेर बसेको।
कता गयो गयो बुढाहरू।
आएन त्यही।
कहिले काहीँ के अरे अनुराग पनि मसँग जिस्किने र मैले पनि
मुनि कसले हल्लिरा?
त्यहाँ सर्पो छ, सर्पो
जिस्काउने।
छैन भाइ। ओ साप हो, साप केचुली छैन।
साँप
होइन, त्यसो अहिले त्यहाँ आउँदैन नि त्यो लरा।
त्यो कसले हल्लेको त्यो?
कुन त्यो त्यस्तै हावाले हल्लायो।
त्यति के है? होइन। हजुर, त्यो तल के कसले हल्लाएको? केले हल्लाएको हेर्न त्यहाँनिर मुनि।
आजै जान्छु है।
कहाँ जाने रे?
कहाँ
उताको काम सेलरी आइसक्यो,
इन्डिया।
आज जाने फटा भने होला।
उसको काम
कहाँ जाने?
बुझेन, गएको काम सेलरी आइसक्यो
इन्डिया रे।
कोही लिएन कति?
हो।
लोकेसन थाहा हुनु पर्यो नि।
यति लिएन।
अरे
नगर बाबु।
यति लिएर, ओइ, यति लिएर,
आमा दाल
बाबु नगर न,
यति लिएर।
बाबु धेरै बदमास भइरहेको, बाबु बिग्रेको छ बाबु।
ओइ, यो कत्रो।
के अरे आमाले चाप्रिहालै नानीलाई लाउन
पकाएर खाएको तिमीले।
अमन, यो कत्रो।
आउला है तिमीहरूले त्यसो गरेर।
कत्रो तिम्रो टाउको कत्रो।
नजाउनु त
हिँड्नु जम्मा भयो
गर्ने
ल।
किन?
धेरै बढेर आउँछ कि
यो भित्र केही छैन, मर्कियो।
छैन छैन रहेछ। ए भयो,
ओइ धेरै यता नै
त्यो ढालेर मलाई लाग्न आउला है।
त्यहाँ लाग्छ ओए,
आमा र बहिनीलाई लाग्छ क्या, नगर्नु है।
नगर्नु है ज्ञानी बच्चा हुनु त।
मलाई लागेर केही हुँदैन, बच्चा बोक्नुको मरिहाल्छ नि अहिले त।
के हुन तपाईँलाई चाहिँ?
तिम्रो यता तान्नु चाहिँ
समात त भिडियो बनाऊ यत्तिकै, यत्तिकै समात त, यत्तिकै बोल्ने होइन, यत्तिकै बोल्ने होइन, यत्तिकै।
मगाइबाट जान्छ। कतिबार ल्याएछ त?
म मम्मीपट्टि राखेँ त्यहाँ केही नथी।
यतिको हुन्छ बुबु? हुन्छ ल ल
कति दिनु म काटिदिन्छु, म काटिदिन्छु।
बिस्तारै के गर्छ कि भनेको त गर्दैन त यसले त कटौरीले के गर भनेको उता के यो झिँगा के भुसुना पनि
काट्नु पर्दैन, काट्नुपर्छ र तलको मम्मी, तल गएर काट्नु।
आमालाई दाउरा हुन्छ
डन्डा।
होइन।
के जौरा हो? नगर न।
दाउराको लागि हो,
गरिहाल्नु ल।
आँडा पनि हुन्छ, दाउरा पनि हुन्छ, सबै घाँस पनि हुन्छ यो बाख्रालाई अहिले।
थाङ्रा पनि हुन्छ, दाउरा पनि
भुसुना चाहिँ आँखा आँखामा आउँछ पो, रिस उठेर आउँछ बरु अन्त। फिनिस भयो
फिनिस। एकदम।
भयो। कति बनाउने है?
अनि के भनिन्छ, 4 घन्टामा आएर भन्यो कि उता दिसपुरमा काम छ, दुईवटा मिस्त्री दुईवटा लेबर खोजिदेऊ, अनि अझै त्यो
काली खस्यो यो पछ्यौरा तानिदिन्छ तल चाकमा, पुलुत्तै खस्छ त है।
अनि 15 दिन उतै बस्नुपर्छ। त्यसकी बाजे म बस्छु 15 दिन। फोन गरेर नउठा है, तेरो फोन गर्छ नि।
मेरो फोन त आएन, के गर्नु त, फोनै आएन के हो।
गर्छ।
बाबासँग अन्तिम दिन होइन त बस्ने।
आऊ यहाँ बेटा, ल त्यसो
बाई बाई। चप्पल खस्यो, चप्पल खस्यो, लु लगा हिँड हिँड।
त्यहाँ कपडा पनि माथिको।
ओ दिदी, ओ दिदी,
लड्ला हेर।
दिदी, ओ दिदी, दिदी यहाँ बसिरहेको छ साथी। दिदी मेरो कालिया दिदी, मेरो बुढो पनि जानुहुन्छ अरे साथीहरू इन्डिया। के गर्नु, पिर लागेको छ। बाबा इन्डिया जाने भयो, कालीबुढी हामीसँग नबस्ने भयो। साथीहरू घर आइपुग्ने बेला भयो, हाम्रो चाहिँ घर आइपुग्ने बेला भयो। हो र, त्यही भएर आउनु नभए होला।
बारीबाट लैजाऊ। के हो?
अब तिमीहरू त क्या
पानी खानु पर्यो।
मुसहर
तिमीहरू।
मुस मार्न गएको यिनीहरू।
बाबा गर्मी भएर मर्न लाग्यो, मर्न लाग्यो गर्मी भएर। ए बाबा भनेको नि। लु घर आइपुग्यो। खोइ यहाँको अड्किने अड्किने राख्देऊ सानो। गर्मी भयो साह्रै, साह्रै गर्मी भयो, साह्रै गर्मी भयो कालीबुढी।
हजुर। हट हट चल।
त्यतिमा अट्छ लुगा।
धेरै लगेर के फाइदा? झ्याल खोल्दैन।
एक दुई दिन त हो, अनि त्यहाँबाट अनि फेरि पठाइहाल्छ नि।
एक दुई दिनको लागि जान्ला,
होइन, लुगा फेरि पठाइहाल्छ नि त हामी।
कसले पठाइदिन्छ यहाँबाट चाहिँ? झार खोल्दैन सानो।
चाहिन्छ त लिएर जानु नि त।
कालीबुढीको बाबा कालीबुढीलाई छोडेर जाने भएछ नि त। त्यो गर्ने हो, त्यो गर्ने हो, त्यो गर्ने हो। कहाँ कहाँ अरे लोकेसन भने त?
उही आएछ त, रक्सौल बसिरहेछ।
कहाँ यहाँ खोइ लोकेसन मान्छे चाहिँ अब जाने चाहिँ कहाँ त?
अहिले नै
उयो दरबारमा
दरभङ्गा। के हो दरभङ्गा नामै?
त्यो ऊ आउँदैन लिच्छी।
लिची त्यहाँ नि फ्याक्ट्री छ अरे,
त्यही त हो, एरिया हो कि। गर्मी हुन्छ है।
त्यता झन् गर्मी छ है।
के
राम्रो राम्रो लुगा लिएर जाने है, गतिलो लुगाहरू।
लाएर जान्छ।
छोड त।
भनेर मार ल साथीलाई।
देख्न सक्नुहुन्छ साथीहरू, पानी पर्ने मौसम छ तर पनि गर्मी भएर हुप्प भइरहेको छ साथीहरू। अनि यो चाहिँ रहेको छ हाम्रो चाहिँ कौसी खेतीको उयो। अनि मैले धनियाँ रोपेको थियो, धनियाँ अलिअलि हुँदैछ। अनि यहाँ चाहिँ काँक्रो रोपेको थियो, काँक्रोको हालत यस्तो छ साथीहरू, खत्तम भएको छ काँक्रो। अनि के साथीहरू, अनि आज चाहिँ मेरो श्रीमानज्यू चाहिँ जानुभयो, इन्डिया जानुभयो साथीहरू। अनि मलाई यस्तो दुःख लागेको छ नि, कति धेरै मान्छेहरू आएको हो त्यहाँ पर, कस्तो कस्तो नराम्रो लागिरहेको छ साथीहरू है। अनि अब जानै पर्छ, केटा मान्छे भएपछि अब हिम्मत गरेर जानुपर्छ। फ्यामिलीसँग छोड्न त कसलाई चाहिँ मन लाग्छ र होइन र साथीहरू, तैपनि जानुभएको छ। उहाँ चाहिँ हाम्रो फ्यामिलीको परिवारको खुसीको लागि राम्रो होस् भनेर उहाँलाई मैले शुभयात्रा भन्न चाहन्छु साथीहरू। अनि उहाँ चाहिँ राम्रोसँग पुगोस् भन्ने आशाको साथमा साथीहरू। अनि आज त्यही हो साथीहरू, आजको दिन चाहिँ यस्तै रहेको छ, दुःख पनि लागेछ, खुसी पनि लागेछ होइन साथीहरू। अनि जे भए नि अब काम गर्नै पर्छ त। ल है त साथीहरू, अनि आजको दिन यस्तै रहेको छ। अब चाहिँ मेरो कामहरू थुप्रै छ घरमा, अनि म हजुरहरूलाई देखाउँछु म के के काम गर्छु भनेर। अनि कमेन्ट बक्समा लगेर चाहिँ साथीहरू कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। अनि यस्तो छ साथीहरू दिन हाम्रो, घाम त लागेको छैन तर पनि गर्मी चाहिँ भने असाध्यै लागेको छ। सजिलो काम पाइँदैन, गाह्रै हुन्छ, जुन पनि काम त गाह्रै हो, तर पनि यस्तै छ। हामीले अब गरिब भएपछि अब काम गर्नै पर्यो, खानै पर्यो, लाउनै पर्यो साथीहरू।
सो साथीहरू, आजलाई भिडियो चाहिँ यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला है साथीहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा जोडिन सक्नुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू। हस् त, आजलाई भिडियो यति नै साथीहरू। हजुरहरूलाई आजको भिडियो मनपर्छ भने चाहिँ लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। ओके त, बाई बाई, अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ।